अप्रेल 2025 को दिन कलकत्ता हाइकोर्टले जुन चाहिँ जीटीए इलाकाको 313 जनाको विरुद्धमा जुन एउटा अध्यादेश जारी गर्यो, जुन आदेश आयो, त्यसले सायद सारा पहाडमा एउटा अराजकता भएको छ। जसले पायो जे पायो जे भनिरहेकै हुन्छ। र किनभनेदेखिलाई अहिले हामी केही नभनिकन बसौँ न त, होस् अब यो कुरा चल्दै गर्छ, अर्काले गर्दैछ भन्दै थियौँ। तर झिङ्गा मुसा साङ्लीले सीपीएमले 1200 मार्यो, हातले यसो गरेर अस्ति 17मा यसरी टाउकोमा गोली हान्यो भन्नेहरू निस्केर तमासै गरे। उसलाई यो कुरा थाहा छैन कि जुन हिसाबले अहिले केस चल्दैछ, जसले जे गर्दैछ त्यो कुरा थाहा नभइकन बोल्नु हुँदैन। जसले गर्दाखेरि जुन कुरा हाइकोर्टमा थाँती छ, कुरा चल्दैछ भनेदेखिलाई यो चाहिँ यो प्रकारको आफ्नो मनले जे पाए त्यही बोल्दाखेरि चाहिँ राम्रो हुँदैन। र म तपाईहरुलाई के भन्छु भने अहिले त जसमुद्दिन मण्डलले पो केस गर्यो अरे, जसमुद्दिन मण्डलले केस गरेर अब कालिम्पोङ पहाडको मान्छेलाई काम नदिने अरे, उनीहरूले अब उनीहरू उनीहरू अरे। बडा अचम्म मान्छे, आफ्नै घरको परिवारको उयो हेर्छ क्या मोबाइल। हामीले त बार बार भन्दैछौँ त, पहाडको फुड एन्ड सप्लाईमा दार्जिलिङमा झन्डा झन्डा राजनीतिज्ञहरू छ, उनीहरूलाई हामीले नाम बताइदिउँ। दार्जिलिङको फुड एन्ड सप्लाई अफिसमा मनोरञ्जन सरकार, फिरोज हुसेन, मेराब हुसेन मल्ल, सरब हुसेन, कृष्ण चन्द्र, तपस रोय, तपस रे, तपस उराउँ भन्ने दार्जिलिङमा फुड एन्ड सप्लाईको इन्सपेक्टरको पोस्टमा नियुक्ति हुँदा सीपीएमले सबभन्दा बेसी ठुलो स्वरले भनेको थियो, अन्याय हुँदैछ, हाम्रो मान्छेलाई नोकरीबाट वञ्चित गर्दैछ, 3 जना उता आएर 3 जना हाम्रो आयो भने भन्नु केही थिएन, त 6 को 6। मिरिकमा त्यस्तै, खरसाङमा त्यस्तै, कालिम्पोङमा त्यस्तै। हामीले त्यति बेला भनेका थियौँ, होइन हो, यो त अन्याय भयो, हाम्रो छोराछोरी भाइ बहिनी पढेर घरमा बसिरहेको छ, एउटा इन्टरभ्यू सम्बन्ध भएको छैन, अहिलेसम्म उनीहरूले एउटा नोकरी पाउनुको लागि धौधौ छ र यसरी प्रकारले बाहिरबाट यसरी आयो भनेदेखिलाई हाम्रो मान्छेले के गरेर खान्छ, हाम्रो अवस्था के हुन्छ भन्ने कुरा गर्दा त अहिले ठुल्ठुलो कुरा गर्ने, लु यहाँ त त्यो पो भएर, उहाँ त कुनै के भएर, कहाँ गएको थियो तिमीहरू त्यति बेला? त्यति बेला त बोलेनौ त केही पनि, केही नबोलिकन बसेको थियौ। अनि अर्को कुरा अझै भनेर जाउँ, कालिम्पोङको फायर ब्रिगेडमा, दार्जिलिङको फायर ब्रिगेडमा, खरसाङको फायर ब्रिगेडमा, मिरिकको फायर ब्रिगेडमा, बिजनबारीको फायर ब्रिगेडमा सोद्धा हुन्छ त्यहाँको अधिकारीलाई, जो चाहिँ फायर ब्रिगेडको लागि सिलेक्सन हुन्छ त्यो सिलेक्सन भएकोहरूलाई पहिला तिनीहरू सिलेक्सन भइसकेपछि उनीहरूले 6 महिने 3 महिने ट्रेनिङ चाहिँ कलकत्तामा गर्नुपर्छ। उहाँ ट्रेनिङ गरेपछि त्यहाँदेखि बादमा उनीहरू कहाँ कहाँ कहाँनिर चाहिँ उनीहरूको बदली हुन्छ, त्यो प्रकारको सिस्टम छ। तर अहिले पहिला त्यहाँको मान्छेलाई यहाँ ल्याएर जोइन गर्नु दिन्छ, जोइन गरेपछि उनीहरूलाई फेरि ट्रेनिङमा पठाउँछ। कस्तो अचम्म कुरा, संसारमा नभएको कुरा हुँदैछ र पनि छै कोही बोलेन। हामीले बार बार भन्यौँ, यी फायर ब्रिगेडमा हाम्रो छोराछोरी चाहिँ अक्जिलरीमा काम गरेर 10,000 महिनाको 12,000 महिना काम गर्दा बाहिरबाट आएकोहरूले चाहिँ 42,000 39,000 तलब थाप्दैछ। हाम्रो मान्छे बोल भन्दाखेरि त बोलेन है कोही पनि। लम्पसारे राजनीति गर्छ, ममता दिदीले गाली गर्छ, झपार्छ भनेर चुपचाप। अहिले चाहिँ फेरि सम्पूर्ण कुरा होइन, यो भयो रे, हामीलाई त साह्रो पर्यो रे, त्यो भयो रे। र म अरू केही भन्दिन।
अहिले पनि ती नेताहरूलाई भन्छु, एक्जम्प्टेड क्याटेगोरीमा जुन चाहिँ पाउनु पर्छ त्यसमा पहाडबाट एकैजना पनि एक्जम्प्टेडमा हालेको छैन, तर लगत्तै 332 जना एक्जम्प्टेड क्याटेगोरी मधेसबाटै मात्र आउँदैछ र पनि चुपचाप। र हामी अहिले कुरा गर्नु जाँदा अहिले खास कुरा चाहिँ के भने 313 को छ र 313मा 313लाई कोर्टमा डिस्कस हुँदा तपाईँहरूको उकिलले, तपाईँको उकिल जसलाई नियुक्ति गरेको छ त्यो उकिलले भन्नुभयो यो जम्मैजना 313 जना चाहिँ गल्ती होइन, त्यो अलिक ज्ञानी गुणी पनि छ, राम्रै प्रकार आएको पनि छ भन्ने कुरा जब हाइकोर्टमा राखे त्यति बेला त्यसमाका जजले भन्नुभयो होइन, त्यो कुरा आएन। र म त्यो अहिलेको अवस्थामा तिमीले के भन्नु चाहन्छौ त्यो छिरा भन भनेर जीटीएले नियुक्ति गरेको वकिल जयदीप कर, तपाईलाई थाहा होस्, जयदीप करलाई पैसा चाहिँ कसले दिन्छ? जीटीएका चिफले, उसको खर्च उसले दिन्छ। र तपाईहरुलाई भन्नु छ के भन्नु छैन यो चाहिँ जयदीप करलाई भन्नुपर्छ, न कि मिडियामा आएर। यदि मिडियामा आएर भनेको कुरालाई तपाईले बोलेको कुरा नि टेप गरेर चाहिँ हाइकोर्टमा सुनाइदियो भने जजले खेद्छ है, यो चाहिँ कन्टेम्प्ट अफ कोर्ट हो। ममता ब्यानर्जीले त भन्दाखेरि सुप्रिम कोर्टले कन्टेम्प्ट अफ कोर्टमा नोटिस पठायो, तिमीहरू हाँगे हाँगे भुगे झुप्रा झुप्रीलाई त त्यसै गर्छ। र मनमा जे आए त्यही भन्नु हुँदैन। र 313 जनाको जुन चाहिँ नियुक्ति छ सही भएको छ या छैन त्यो हेर्नको निम्ति हामीलाई समय दिनुहोस्, हामी यो कुरा बताउन चाहन्छौँ कोर्टलाई भन्दाखेरि त्यति बेला कोर्टले यो केस चाहिँ किन भनेदेखिलाई 313 जनाको तलब रोकिनुपर्छ, अब तलब हाल्नु हुँदैन भनेर कोर्टको डिसिसन थियो। र यसमा चाहिँ तपाईहरूको जीटीएका वकिल श्रीमान जयदीप करले हात जोडेर भन्नुभयो होइन, सबैजना त गलत होइन, कोही ठिक पनि छ र यो जम्मै कुरालाई हामीलाई एकपल्ट समय दिनुहोस्, हामी यो जम्मै कुरा ल्याएर कोर्टको सामने राख्छौँ भनेर भन्दा 30 अप्रेलसम्म चाहिँ कोर्टले टाइम दिएको छ। जब 30 अप्रेलसम्म कोर्टले टाइम दिएको छ भने ऐरे गैरे नत्थु खैरे नबोल न, तिमीले 313 को पक्षमा बोलेको विपक्षमा बोलेको। यदि यसरी कोर्टलाई प्रेसर गरेको देखाएपछि भोलि के भन्छ? र जान्दैन भने बाटो नहुनु, हुनु त के हुन्छ भने आफ्नो घर आगो लागेन पग्ला हुन्छ, सायद त्यस्तै पग्ला भएको होला। आफ्नो परिवारलाई सबै राखेर चाहिँ दियो, तर अब अहिले अस्ति बठाइ देखेर मेरो छोरा, मेरो बुढी, मेरो बहिनी, मेरो साली, मेरो भान्जी, मेरो मामा भनेर हालेकोहरू आज उदाङ्ग हुँदैछ नि त। र त्यो भयो र आफ्नो इज्जत बचाउनुलाई जताततै दुनियाँ मान्छेलाई नाना भाती कुरा गरेर हिँड्नु हुँदैन, यो सचेत नागरिकको रूप होइन। अनि यो अझै तपाईँलाई भनिराखौँ, हामीले यो किन कुरा गर्दैछौँ भन्दाखेरि अब त कुरा के आयो भने जीटीएको चिफले एजुकेसन डाइरेक्टरलाई डीआईलाई राखेर यदि यो 313 जनाको नोकरी गयो अरे, 313 जनाको नोकरी गयो अरे भनेदेखिलाई यिनीहरूलाई कसरी चाहिँ फेरि हामी गर्नु, किनभने यो त हाम्रो इज्जतको सवाल हो भनेर त मिटिङ पो गर्नुपर्ने त। तर मिटिङ गरेन, कारण त्यो मिटिङ गरेर अब यिनीहरूलाई कसरी हाल्नुपर्छ, के गर्नुपर्छ। तर तपाईलाई याद होस्, पश्चिम बंगालमा 25,752 जना टिचर्सको नोकरी गयो भन्दाखेरि 22 तारिक नै 2022 को अप्रेल महिनैतिर यो कुरा आइसकेको थियो। तर त्यति बेला के गर्यो भने यो भोटले गर्दाखेरि पार्लियामेन्ट भोट छ भनेर राज्य सरकारले समय माग्यो केन्द्र सरकारलाई, कि होइन हामी बीचमा गर्छौँ, हामीलाई समय दिनुहोस् भन्दै भन्दै गएर आज यो अवस्था भयो। र त्यो हुँदा हुँदै राज्य सरकारलाई याद होस्, अप्रेल महिनामा एसएससी को चेयरम्यानले एउटा रिपोर्ट बुझायो। एसएससी को चेयरम्यानले एउटा रिपोर्ट बुझायो सरकारलाई। त्यसमा उनीहरूले भन्यो जो क्यान्डिडेटहरू छ, जो चाहिँ ब्याकडोरबाट पसेको छ, तिनीहरूको कसैको चाहिँ नम्बर मिलेको छैन। यो मैले भनेको 25,752 को कुरा गर्दैछु है, भरे 313 भने अतालेलाई। र त्यसमा चाहिँ एसएससी का चेयरम्यानले भन्नुभयो कोहीको नम्बर जम्प गरेको छ, कोहीको मार्क्स तलको माथि भएको छ, यसको लागि हामी फेरि लिस्ट बुझाउँछौँ भनेर चाहिँ 5261 जना चाहिँ सुनको ठाउँमा 100, 10को ठाउँमा 70 भएर मार्क्स जम्पिङ गरेको चाहिँ स्कुल सर्भिस कमिसनको प्रेसिडेन्टले नै भन्यो कोर्टलाई। अब र त्यसले गर्दाखेरि यो 5261 जनाको जुन चाहिँ छ यो चाहिँ यस्तो भएको भनेर कोर्टलाई बुझाएको छ। र अब यो कोर्टलाई बुझाएको साथसाथमै फेरि उनीहरूले सेकेन्ड लिस्ट बुझायो। त्यसमा जुन जुन क्यान्डिडेटहरू अयोग्य छ, जुन जुन उनीहरूले बुझाएको है, स्कुल सर्भिस कमिसनले रिपोर्ट बुझाएकोमा जो जो चाहिँ अयोग्य छ त्यो क्यान्डिडेटहरूमा 751 जना क्वालिफाइड छैन, क्लास 8 मात्रै पास छ, माध्यमिकको टिचर भएको छ र 751 जना चाहिँ अनक्वालिफाइड हो भनेर चाहिँ स्कुल सर्भिस कमिसनले रिपोर्ट बुझायो। र यो कुरा देख्दा अब साह्रो पर्छ भनेर राज्य सरकारले 5 मे को दिन, 5 मे 2022 को दिन क्याबिनेटको मिटिङ गरेर सुपर न्युमरेसन पोस्ट डिक्लेयर गर्यो। त्यति बेलाका एजुकेसन डिपार्टमेन्टका डेपुटी सेक्रेटरीले 19 मे 2022 मा एडभर्टिजमेन्ट गर्यो। त्यो एडभर्टिजमेन्टमा चाहिँ उनीहरूले भन्यो अब चाहिँ के कतिजना छ उनीहरूलाई सुपर न्युमरेसन पोस्ट डिक्लेयर गरेर उनीहरूलाई काममा लाउनु पर्छ, नत्र भने झमेला हुन्छ भन्दाखेरि कति कति को कसलाई कसरी लाउने भन्ने कुरा आउँदाखेरि डेपुटी सेक्रेटरी निकालेको एडभर्टिजमा के भनेको छ भने त्यो एडभर्टिजको भ्याकेन्सी 5261 जना, त्यो एडभर्टिजको भ्याकेन्सी 5261 जना र यसमा 750 जना वर्क एडुकेसनमा, 850 जना फिजिकल एजुकेसनमा अनि माध्यमिक सम्मको स्कुलको छात्रलाई पढाउनको निम्ति 1932 जना र हायर एजुकेसनको निम्ति 247 जना अनि ग्रुप डी को निम्ति 1980 जना, ग्रुप सी को निम्ति 1902 जना भनेर उनीहरूको आफ्नो अहिले जो चाहिँ निस्किन्छ उनीहरूको चाहिँ बेहाल छ भनेर जुन चाहिँ आएको छ 5261 जनाको यसरी पुर्ताल गर्ने कोसिस गरेको छ। अब उनीहरूले पश्चिम बंगालको एजुकेसनको डेपुटी सेक्रेटरीले यो खालको एडमिसन निकाल्छ भने हामीले पनि गरौँ न त, साँच्चै 313 जनालाई माया गरेको अरे, यिनीहरूलाई त साह्रो दुःख हुन्छ, यिनीहरूको त घर बर्बाद हुन्छ भन्ने सोच्यो भने तपाईँहरूले यही गरोस्। जब पश्चिम बंगालको सरकारमा रहेको डेपुटी सेक्रेटरी, एजुकेसन डेपुटी सेक्रेटरीले यसरी पोस्ट डिक्लेयर गर्नु सक्छ भने हाम्रो जीटीए पनि अटोनोमस हो, हामीले पनि गर्नु सक्नुपर्छ जति दम छ भने। होइन कि फेसबुकमा आएर नाना भाती कुरा गरेर यो कुरा गर्नु ठिक होइन जस्तो लाग्छ। यसैले गर्दा हामी भन्छौँ कसैले पनि सुदन गुरुङले भन्यो भनेर बिना सित्तैमा उसलाई टर्चर गर्नु के गलत हो त? अन्याय अन्याय हो नि त। हाम्रो मान्छेको बानी च्यामा झिँगा पस्यो च्या मिल्काइदिन्छ, तर घिउमा हरियो झिँगा बसोस् झिँगा मिल्काएर घिउ खान्छ। यस्तो खालके क्यारेक्टरले गर्दा आज हामी कहाँ अल्झिँदैछौँ, यो कुरा हामी जनताको सामु राख्दैछौँ। अनि साथै यो पनि भन्नु कर लाग्यो, यहाँनिर धेरै मान्छेले यो त कनिको ल्यायो रे, कसलाई ल्यायो रे, कसलाई ल्यायो रे, कसले गरे, अब हाम्रो मान्छे के हुन्छ अरे भन्ने कुरा आउँदाखेरि उहाँहरूको ध्यान अलिकति आकर्षण गर्न चाहन्छु। सो चाहिँ के हो भनेदेखिलाई पहाडमा पनि पहिला कलेजमा नोकरी पाउनु, कलेजको टिचर हुनु हाम्रो मान्छेले पाएन, हाम्रो मान्छे छोराछोरी पाए बहिनी दाजुभाइहरू पढेर पनि कलेजमा नोकरी पाएन भनेर जति बेला यहाँका नौजवानहरू, यहाँका ती दाजुहरू, दिदीहरू, भाइहरू, बहिनीहरू अगाडि आए, त्यति बेला पश्चिम बंगालका मुख्यमन्त्री ज्योति बासु हुनुहुन्थ्यो। त्यति बेला हामीले हाम्रो पार्टीको तर्फबाट भन्यौँ, हाम्रो मान्छेले त काम पाउनु पर्यो नि, स्कुल कलेजमा हाम्रोले नोकरी पाउनुपर्छ भनेर भन्दाखेरि पश्चिम बंगाल सरकारले पहाडको निम्ति मात्रै, पहाडको कलेजहरूको निम्ति मात्रै एउटा एड गर्यो। यहाँ चाहिँ पहाडको पढेकाहरूले कलेजमा नोकरी एप्लाई गर भनेर एड गर्यो। त्यो एड गरेपछि फेरि कलकत्ताका दुई चार जनाले हाइकोर्टमा केस गरे। त्यति बेलाको त्यो सम्पूर्ण शिक्षित बेरोजगारहरूलाई नेतृत्व दिँदै थिए हर्कबहादुर छेत्रीले। उहाँलाई सोद्धा हुन्छ, टेक्ला मुखियालाई सोद्धा हुन्छ, उनीहरूले यो पहाडमा चाहिँ पहाडको पढेको छोराछोरीले चाहिँ कलेजमा काम पाउनुपर्छ भनेर उनीहरूले आन्दोलन गरेको, त्यो कुरा उहाँहरूलाई सोध्नुहोस्। त्यति बेला पश्चिम बंगालको बाबाजुको सरकार ज्योति बासुले होइन, जहाँ स्थानीय मान्छेलाई प्रमुखता हुनुपर्छ भनेर भनेको कुरा त सर्वविदित छ। तर आज इतिहास लुकाएर गएर सीपीएमको उकिलले 1200 मार्यो, 2017मा यहाँ गोली ठोक्यो, पढेर पास भएको भए पो भन भानमा पास भएपछि यस्तै हुन्छ। र अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि सत्य नै तपाईँहरूले जनसाधारणले भन्छ होइन ठिक छ यही गर्नुपर्छ यही हुनुपर्छ भन्छ भने, अब यो हेर्नुहोस् न चिठी, यो चिठीमा कसले लेख्दैछ? विनय तामाङले। Milan Tamang recommended, please do the consider. यो नामहरूलाई शिक्षक नियुक्ति देऊ, कन्सिडर गर, मान्नु अब यसलाई। यहाँनिर अझै एक छ, अन्जुलाले लेखेको रहेछ, यहाँ हेर्नुहोस् है, रेकमेन्डेड छ, कसलाई? अध्यापकलाई, योलाई चाहिँ नियुक्ति देऊ। स्कुलको प्रबन्धक कमिटीको अध्यापकलाई लेख्दैछ, राङभाङ उच्चतर माध्यमिक विद्यालय स्वयंसेवक शिक्षकको निम्ति आवेदन, रेकमेन्डेसन एक्जिक्युटिभ काउन्सिलर। बडा अचम्म छ। अब जति तपाईँलाई लाग्छ यस्तै गर्नुपर्छ भने, अब यहाँ हेर्नुहोस् कसले गर्दैछ, कालिम्पोङको एमएलएले गरेको त्यति बेला। कसलाई? To whom it may concern, this is to certify that Jason Rai, Raj Bahadur Rai, Samthar Basti is an active working member of Gojamumu. I consider his name for the present selection process, assistant teacher for Samthar High School, Samthar Higher Secondary School, Samthar. I wish ever success his life. लु अब भन्नुहोस् है, मान्नु ए नौजवान छोराछोरी हो पढेर बसेकोहरू, मान्नु यो कुरालाई। पार्टीको एक्टिभ मेम्बर हो, उसलाई शिक्षक बनाऊ। उसले कति पढेको छ, कुन सब्जेक्टले पास भएको छ, बीए बीएड के छ, एमए एमएससी के छ, लेखेको छैन यहाँ। यहाँ चाहिँ लेखेको छ एक्टिभ पार्टीको मेम्बर। अनि Indira Ojha higher secondary school, Nagari tea estate. यहाँ हेर्नुहोस् न, त्यो श्रीमान विनय तामाङले रेकमेन्ड गरेको यो चाहिँ कन्सिडर हुनुपर्छ। हेर्नुहोस् है, अब अर्को कुरा, बाग्राकोट हाई स्कुलमा पठाएको चिठी, श्रीमान अनित थापाले लेखेको चिठी। श्रीमान अनित थापाले headmaster Bagrakote higher secondary school, अब नाम पढ्दिन तर यहाँ रेकमेन्ड हेर्नुहोस् है, देख्नु हुँदैछ। अब भन्नुहोस् त, अब यस्तो भएपछि के अर्को सुदन गुरुङ नहोस्, यसरी चलोस्, नेताको धोपौरीले मात्रै काम पाओस्, अरू पढेकोले नपाओस्? बडा अचम्म छ। र त्यसले गर्दाखेरि जसले आज कम्प्लेन गर्दैछ उसलाई धम्की दिने जुन कामहरू हुँदैछ त्यसको हामी सीपीएम पार्टी भर्त्सना गर्छौं। साथै यो पनि जानकारी दिन्छौं, नाङ्लो ठटाएर हात्ती डराउँछ नसोच्नु है, अन्यायले पनि सीमा नाग्यो। एउटै परिवारको छोरा छोरी, एउटै परिवारको भाइ बहिनी साली भानिज भानेजहरूलाई मात्रै दिएर अरूलाई चाहिँ भोक भोकै मार्ने जुन षड्यन्त्र हुँदैछ, यो नीतिको सीपीएम पार्टी हामी घोर भर्त्सना गर्दै यो पनि जनसाधारण आह्वान गर्छौं, यस्तो खालके काम कुराको विरोध गर्नुपर्छ। अनि साथै अझै पनि धेरै कुरा भन्नु छ, तर अब यो भन्यो भने फेरि बेसी हुन्छ होला, र पनि एक दुईवटा त मैले भन्नै पर्छ, नत्र फेरि हाम्रो उमेश भाइलाई टाउको दुख्छ। उर्बन र रुरल हेल्थ सेन्टर 27 अगस्त 2023 मा सेलेक्सन भयो। 26वटा क्यान्डिडेट, 24 जना मधेसकै आयो, 2 जना मात्रै कालिम्पोङ लोकल। यो इन्टरभ्यू त रोगी कल्याण समितिले गरेको, यसको प्रेसिडेन्ट त डीएम हो, अन्त जम्मै बाहिरकै मात्रै दिनु हो भने हाम्रो चाहिँ के हुन्छ? अझै धेरै छ, अब के भनिरहनु, अब त्यो भनेर पनि लाजा मर्दो, तर एक दुईवटा कुरा त नभनी हुँदैन होला। 30 जुलाई 2024, 30 जुलाई 2024 मा जीटीएका हेल्थ डिपार्टमेन्टले selection of the contractual staff under the various health center, various health program for Kalimpong भनेर यतिवटा भ्याकेन्सी डिक्लेयर गर्यो। यो भ्याकेन्सी डिक्लेयर गरे तापनि तपाई र हाम्रो को कोले पाए सोध्नुहोस् है, फेरि नभए फेरि मिडिया भन्ला नि सीपीएम को उकिलले विकास रञ्जन भट्टाचार्य र समी अहमद, यो उकिल हाम्रो पार्टीको, हामीले लाएको, के गर्नु सक्नु मनपर्छ तिमीले जे गर्दा पनि हुन्छ, तर विकास रञ्जन भट्टाचार्य र समीम अहमदले जुन केस यहाँ लड्दैछ, दिल्लीमा पनि लड्दैछ, रोकेर देखाऊ अब तिमीले हामीलाई। अस्ति एकजना बाठेले भन्दै थियो नि, आयो है जीटीएले भर्ती गर्ने, लु आइज त, अब म सेन्ट्रल कमिटी के हो, कसलाई लाउँदिन, मेरै छोराछोरी लाउँछु भन्, लगाऊ त अब, लगाऊ त अब, तिमी आफै पनि जेल जाने अवस्था पुग्छ है, याद गर। फाल्टु बेसी बोल्नु हुँदैन। मरिच किन चौरिस आफ्नै रागले भन्छ नि, यस्तै हो। यसले गर्दा जनसाधारण आह्वान गर्छु, यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर यस्तो प्रकारको अत्याचार अन्यायको विरोधमा सम्पूर्ण जनसाधारण अघि आउनुपर्छ। सीपीएम पार्टी माग गर्छ।